दर्शकवृन्द नमस्कार। आज हामी नेपालको इतिहास अन्तर्गत गोपाल वंशको बारेमा चर्चा गर्दैछौँ। नेपालमा सर्वप्रथम शासन गर्ने वंश गोपाल वंश थियो। गोपाल भन्नाले गाईपालक समुदाय भन्ने बुझिन्छ। काठमाडौँको पानी बाहिर फ्याँकेपछि उपत्यका बसोबास योग्य भयो। त्यसपछि दक्षिणतर्फका निब जातिका गोपालहरू यहाँ आकर्षित भए। दक्षिणबाट आएका गोपालहरू र यहाँका प्राचीन नाग जातिबीच भिडन्त हुँदा नाग जातिहरू पराजित भई दक्षिण भेगतर्फ लागे भने नेपाल उपत्यकामा गोपालहरूको वर्चस्व कायम भयो। वंशावलीहरूमा उल्लेखित कथन अनुसार यिनीहरूको एउटा ब्रोही नाम गरेको गाईले सधैँ बागमतीको तिरको एक ठाउँमा गएर दुध चढाउने गर्दथिन्। सो स्थल खनी हेर्दा पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भयो। टेकु दोभानमा तपस्या गरी बस्ने नेमुनिले गोपाल वंशका भुक्तमान अथवा भूमिगुप्तलाई राजा बनाए। यिनी गोपाल वंशका संस्थापक मात्र नभई नेपालका प्रथम राजा पनि भए। गोपाल वंशी 8 जना शासकहरू भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जिनगुप्तले करिब 505 वर्ष शासन मातातीर्थमा गरेका थिए भन्ने वंशावलीमा उल्लेख गरेको पाइन्छ। विभिन्न वंशावलीमध्ये गोपाल राज वंशावली पनि महत्त्वपूर्ण वंशावली हो। यो हालसम्म प्राप्त वंशावलीहरूमध्ये सबैभन्दा पुरानो वंशावली हो। यो वंशावली राजा जयस्थिति मल्लको पालामा प्रकाशन भएको थियो। गोपाल राज वंशावली संस्कृत भाषाको यो वंशावली विक्रम सम्वत 2041 सालमा यो अङ्ग्रेजी भाषामा अनुवाद गरी प्रकाशन गरिएको थियो।